दुर्गादेव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, आज मिति विक्रम सम्वत 2082 साल वैशाख 20 गते शनिबार, तदनुसार ईस्वी सन् 2025 मे 3 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सलाथवा षष्ठी तिथि दिउँसो 1:34 रहनेछ। पुनर्वसु नक्षत्र साँझ 6:04 धृति योग बिहान 8:43, तैतिलकरण दिउँसो 1:34, त्यसपछि गरकरण रात्रि 1:05 रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा दिउँसो 12:09, त्यसपछि कर्कट राशिमा मेष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा छत्रयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्षुल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि दिउँसो 12:09, त्यसपछि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:25 हुनेछ भने सूर्यास्त साँझ 6:38 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 8:41देखि बिहान 10:20 आज पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:41देखि दिउँसो 3:19 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै मासको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 7:01देखि बिहान 8:41 रहनेछ। चरबार बेला दिउँसो 12 बजेदेखि दिउँसो 1:39 रहनेछ। अमृतबार बेला दिउँसो 3:19देखि दिउँसो 4:58 रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन सहयोगीहरूले साथ दिने हुँदाखेरि चिताएका आँटेका काम कार्यहरूलाई सम्पादन गर्न सकिनेछ। आज व्यापार व्यवसायको क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने तपाईले मेहनत गर्दा छोटो समयमा पनि राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। कुनै नयाँ काम कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन हो। मेहनतले दिगो फाइदामूलक क्षेत्रमा अगाडि पनि बढ्न सक्नुहुनेछ। पहिले गरेको काम कार्यको क्षेत्रमा केही सकारात्मक उपलब्धिले गर्दाखेरि जोस जाँगर उत्साह बढाउन सक्ने दिन रहनेछ भने आज विश्वास दिलाएर स्रोत फुत्काउनेहरू चाहिँ नजिकिन सक्छन्। त्यस्ता कुराहरूमा थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ।
कार्य व्यावसायिक क्षेत्रमा तपाईले गोपनीयता कायम राख्दै अगाडि बढ्नु आवश्यक पनि देखिएको छ भने आज विगतका अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्नका लागि केही बढी समय खर्चेर बढ्नुपर्ने समय हो। मध्याह्न पछिको समयमा भने चन्द्रमाको गोचर प्रभाव परिवर्तन हुँदै हुँदाखेरि थोरै मानसिक तनाव बढ्दै जान सक्ने, काम कार्यको क्षेत्रमा अलि बढी मेहनत खर्चिनुपर्ने अवस्था देखिएको छ। पढाइको क्षेत्रमा साँझपछि अझ बढी मेहनत गर्नुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आय आम्दानीका केही स्रोतहरू बढ्न सक्ने दिन रहनेछ भने दिगो फाइदामूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि हो। अध्ययन अध्यापनको क्षेत्रमा रुचिका साथ अगाडि बढ्न सक्नुहुनेछ। तपाईको आफ्नो मेहनतले गर्दाखेरि काम कार्यहरू बनाउँदै अगाडि बढ्न सक्ने र नोकरीजन्य काम कार्यको क्षेत्रमा केही सम्मानित स्थान प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आज विभिन्न भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। विशेष तपाईको काम कार्यको क्षेत्रमा हस्तक्षेप गर्नेहरू पनि नजिकिन सक्छन्, ती कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा तपाईले निरन्तर मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ भने ज्ञान गुणका कुराहरूमा तपाई अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज चन्द्रगोचरको प्रभाव मध्याह्नपछि परिवर्तन हुने हुँदाखेरि तपाईका लागि अझ आत्मविश्वास आत्मबल बढ्दै जान सक्ने समय पनि रहेको छ। आज थोरै ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि काम कार्यको क्षेत्रमा अरूले आलोचना गर्ने ठाउँ चाहिँ नराख्नु तपाईका लागि जाति हुनेछ। स्वास्थ्य पक्षमा साँझको समयपछि सुधार आउन सक्ने, पारिवारिक केही भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त हुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री, ओम सिद्धिदात्रै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि मेहनतको परिणाम प्राप्त हुनाले आफैमा आत्मविश्वासमा वृद्धि हुन सक्ने दिन रहेको छ। विशेष अवसरहरू प्राप्त गर्न सक्ने, मनमा प्रसन्नता छाउन सक्ने दिन रहनेछ भने सहयोगीहरूको साथ सहयोगले गर्दाखेरि उत्साहमा पनि वृद्धि हुनेछ। आजको दिन विशेष आकर्षक उपहारहरू तपाईले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। अधुरै रहेका जिम्मेवारीहरूलाई छोटो समयमा तपाईले पूरा गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने दीर्घकालीन योजनाको क्षेत्रमा तपाईले सकारात्मक जग बसाउन सक्ने दिन पनि रहेको छ। आज कुनै रमाइलो क्षेत्रहरूमा जमघट बन्दिन सक्ने दिन पनि हो भने चन्द्र गोचर अनुसार तपाईका लागि मध्याह्न पछिको समय राशि परिवर्तन गर्ने हुँदाखेरि थोरै बोली र व्यवहारमा ध्यान पुर्याउनुहोला। मध्याह्न पछिको समय ठूलो आर्थिक कारोबार गर्दाखेरि थोरै सतर्कता अपनाउँदै अगाडि बढ्नुपर्ने समय छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। साँझको समयपछि पारिवारिक जिम्मेवारीका कुराहरू चाहिँ केही बढ्न सक्ने दिन हो भने पढाइको क्षेत्रमा भने सकारात्मक रूपमा नै तपाईँ अगाडि बढ्न सक्ने देखिएको छ। स्वास्थ्य खानपिनका कुराहरूमा भने साँझको समयपछि ख्याल पुर्याउनुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि केही यात्राको अवसरहरू जुट्न सक्ने दिन रहनेछ भने केही नयाँ वस्तुहरू तपाईले त्याग्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। दिगो योजनामा अगाडि बढ्ने कोसिस गर्दाखेरि तपाईले ऋण लिनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज चाहेको वस्तु प्राप्त गर्नका लागि अलिक खर्चिनुपर्ने अवस्था पनि देखिएको छ। आर्थिक आय व्ययको कुराहरूमा विशेष सतर्कता अपनाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ भने तपाईभित्र रहेको विलासीपनले गर्दाखेरि खर्च गराउन सक्ने दिन पनि रहेको छ। तर कहीँ कतै उठ्नुपर्ने रकमहरू भने तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। चन्द्रगोचर अनुसार तपाईका लागि मध्याह्न पछिको समय राशि परिवर्तन गर्दै गर्दाखेरि चाहिँ केही महत्त्वाकांक्षी योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने, बिग्रिएका कुराहरूलाई क्रमशः सुधार गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। स्वास्थ्य पक्षमा केही नकारात्मक असरहरू थिए भने साँझको समयपछि केही सुधार महसुस गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पनि साँझको समयपछि पढाइका क्षेत्रमा भने केही सकारात्मक सुधार महसुस गर्दै बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक कारोबारका कुराहरूलाई सामान्य रूपमा तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने प्रतिफल सामान्य रहे तापनि भोलिका दिनहरूका लागि सकारात्मक योजनाका साथ बढ्न सक्नुहुनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव। ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आय आम्दानीका विभिन्न स्रोतको पछि लाग्न सक्ने दिन हो। तर आजकै दिनमा भने सोचे अनुसार ठूलो प्रतिफल भने नमिल्न सक्ने दिन रहेको छ। लगानीतर्फ योजनाहरू अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज साझेदारी काम कार्य व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, सट्टापट्टा आदिको कारोबार गर्नुहुन्छ भने त्यस्ता कुराहरूबाट भने तपाईँले केही क्रमशः लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तर आज केही प्रतीक्षित नतिजाले तपाईलाई केही उत्साह जोस जाँगर थप्न सक्ने दिन पनि रहेको छ। गरेको काम कार्यको क्षेत्रमा केही सकारात्मक मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ भने आजको दिन विशेष मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ। मध्याह्न पछिको समयमा भने आफ्नो काम कार्यको क्षेत्रमा थोरै जोस जाँगरमा कमी महसुस गर्न सक्ने दिन हो र पनि कृषि पशुधन आदिको क्षेत्रमा हुनेहरूका लागि सकारात्मक दिन बन्दिनेछ भने साँझको समयपछि पढाइको क्षेत्रमा त्यति मन नजान सक्ने वा पर्याप्त समय जुटाएर बढ्न नसकिएला। आजको दिन विशेष तपाईको स्वास्थ्य खानपिनका कुराहरूमा साँझको समयपछि विशेष सतर्कता अपनाउनु पर्नेछ भने केही ईर्ष्यालु व्यक्तिहरू पनि नजिकिन सक्छन्। त्यस्ता कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गंगा माता। ओम गंगाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज भेटघाटको अवसरले केही उत्साह बढाउन सक्ने दिन रहेको छ भने केही सामाजिक जिम्मेवारीका क्षेत्रमा भने आज केही मान सम्मान प्राप्त गर्न सक्ने भने केही नेतृत्वदायी काम कार्यको क्षेत्रमा पनि तपाईँ क्रमशः अगाडि बढ्न सक्ने दिन रहेको छ। आज प्रतिष्ठित काम गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने र लोकप्रियतापन पनि बढ्न सक्ने दिन रहनेछ। केही राम्रा व्यक्तिहरू नजिकिन सक्ने दिन रहनेछ भने काम गर्दै भन्दै जाँदाखेरि केही सकारात्मक काम हुनाले अरूलाई प्रभावित पार्न सकिनेछ। आज पहिले गरेका काम कार्यको क्षेत्रबाट चर्चा परिचर्चा तपाईले बटुल्न सक्ने दिन पनि हो। केही नयाँ काम कार्यको क्षेत्रमा पनि तपाई अगाडि बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईको आफ्नो प्रयासले गर्दाखेरि गरेको काममा प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने दिगो अवसरलाई पहिल्याउन सके अझ राम्रो हुनेछ। आज उदाहरणीय काम कार्यहरू बन्नेछन्। व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक नै रहनेछ, तर थोरै स्वार्थका लागि नजिकिनेहरूबाट विशेष सतर्कता अपनाउनु राम्रो हुनेछ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन सकारात्मक हो। साँझको समयपछि पढाइको क्षेत्रमा अझ अभिरुचि बढ्नेछ। सम्बन्धको पक्षलाई सुधार गर्दै बढ्न सकिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरूका लागि आजको दिन विशेष मेहनतले गर्दाखेरि दीर्घकालीन क्षेत्रबाट केही फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईका आफन्त साथीभाइहरूको साथ सहयोगले थोरै भए पनि हिम्मत जाग्न सक्ने दिन रहनेछ भने दिगो फाइदा हुने योजनालाई अगाडि बढाउन सक्ने दिन पनि हो। सामाजिक काम कार्यको क्षेत्रमा केही दायित्व बढ्न सक्ने दिन पनि रहेको छ भने आज नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्नुपर्ने दिन रहेको छ। आजको मेहनतले तपाईका लागि केही फाइदा पुग्न सक्ने दिन रहनेछ, तर तपाईका नजिक चाहिँ आज मौकाको फाइदा उठाउनेहरू पनि नजिकिन सक्छन्। ती कुराहरूमा थोरै सजग रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ भने चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईका लागि विशेष मध्याह्न पछिको समय राशि परिवर्तन गर्ने हुँदा काम कार्यको क्षेत्रमा केही सकारात्मक सोचका साथ अगाडि बढ्न सक्नुहुनेछ। व्यवसायिक कारोबारका कुराहरूलाई केही हदसम्म मिलाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ, तर योजनाहरूलाई गोप्य राख्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो। साँझको समयपछि पढाइको क्षेत्रमा सुधार आउनेछ। पारिवारिक जीवनमा केही छलफल गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने कार्य वातावरणलाई अझ राम्रो बनाउँदै बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण भगवान। ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दा सहयोगको तत्परता देखाउनेहरू पछि हट्न सक्ने दिन रहनेछ भने आज शुभचिन्तकहरू समेत प्रतिपक्षीको प्रभावमा आउन सक्ने दिन रहनेछ। तपाईको गोप्य योजनाहरू बाहिरिन सक्ने दिन हो भने स्वास्थ्य क्षेत्रमा भने केही कमजोर पनि महसुस गर्न सक्नुहुनेछ। उपलब्धि तात्कालिक रूपमा मध्यम रूपमा मिल्न सक्ने दिन रहनेछ भने आज रोकिएका काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन पनि रहनेछ। विशेष आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा प्रतिफलका लागि धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। केही मांगलिक कार्य सम्बन्धी योजनाहरू चाहिँ बन्न सक्ने दिन पनि रहनेछ भने आजको दिन व्यवसायी वर्गहरूका लागि भने कारोबारका कुराहरूमा विशेष सतर्कता अपनाएर अगाडि बढ्दा नै तपाईका लागि राम्रो हुनेछ। मध्याह्न पछिको समयमा भने तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा केही सकारात्मक प्रभावका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ र साँझको समयपछि पढाइको क्षेत्रमा केही सकारात्मक सुधार पनि तपाईले महसुस गर्न सक्नुहुनेछ। परिवारबीच नजिकपनको आभास पनि बढ्न सक्ने दिन रहनेछ भने तपाईका लागि समग्रतामा दिन मध्यम भए तापनि साँझको समयपछि सुधार आउनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज केही अप्ठ्यारा परिस्थितिहरूलाई समेत सहज बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्र र पेसागत जीवनमा भने केही सकारात्मक फाइदा तपाईले प्राप्त गर्न सक्ने दिन हो। बिछोडिएका आफन्त प्रियजनहरूसँग वार्तालाप गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज पारिवारिक साथ सहयोगले आफैमा उत्साह वृद्धि गर्न सक्ने दिन पनि हो भने अप्ठ्यारा कुनै पनि परिस्थितिहरूलाई सहजता बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। थोरै आलसीपन पनि आफैमा रहन सक्ने दिन हो भने आज अरूको भर परेर काम गर्दाखेरि लाभ उठाउन नसकेला, त्यसैले आफैमा आत्मविश्वासका साथ तपाई अगाडि बढ्नुपर्ने समय रहेको छ भने प्रियजनहरूसँगको सम्बन्धको पक्षलाई तपाईले सुमधुर बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। थोरै आफैमा शङ्कालु प्रवृत्ति चाहिँ बढ्न सक्छ कि भन्ने दिन हो। आज मध्याह्न पछिको समयमा भने आफैमा आलसीपन बढ्दै जान सक्ने, काम कार्यको क्षेत्रमा अनावश्यक झै झमेलाहरू पनि आइपर्न सक्छन्। विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा साँझको समयपछि त्यति अभिरुचि घट्न सक्ने दिन पनि रहनेछ। स्वास्थ्य खानपिनका कुराहरूमा पनि सतर्कता अपनाउनु राम्रो हुनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आजको दिन चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दा तपाईको आफ्नो वस्तुहरूमा पनि अरूले मेरो भनेर दाबी गर्न सक्ने दिन रहेको छ। आज केही अप्ठ्यारा परिस्थितिहरूसँग सम्झौता गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। विवादित कुराहरूमा भने तपाईले केही सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा उत्रनु परे तापनि बुद्धि र बलको उपयोगले गर्दाखेरि आफ्नो प्रतिष्ठा जोगाएर बढ्न सक्ने दिन रहनेछ। स्रोत साधनको भरपूर मात्रामा सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रयास गर्दै बढ्नुहुन्छ भने काम कार्य व्यावसायिक क्षेत्रमा नयाँ अवसरहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ र फाइदा पनि उठाउन सक्ने दिन रहनेछ। केही ईर्ष्यालु भावनाका व्यक्तिहरू चाहिँ नजिकिन सक्नेछन्। ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ भने आज सामाजिक सम्पर्कहरूलाई चाहिँ केही सुदृढ बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज मध्याह्न पछिको समय कतै मनोरञ्जनात्मक कुनै योजनाहरू बन्न सक्नेछन्। आफन्त प्रियजनहरूसँग आज भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा पनि केही सुधार गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दा आज तपाईको मेहनत र लगनशीलतापनले गर्दाखेरि मात्रै चिताएका काम कार्यहरू सम्पादन हुनेछन्। थोरै हेलचेक्राइ केयरलेस गर्नुहुन्छ भने चाहिँ काम कार्यहरू पनि अधुरै रहन सक्ने दिन रहनेछ।
आफूभित्र रहेको कुनै पनि कमी कमजोरीको पक्षलाई सुधार गर्दै बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ भने आज धन आर्जनका केही स्रोतहरू भने फेला पर्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा केही नयाँ सम्झौताहरू गर्दै अगाडि बढ्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज तात्कालिक रूपमा मध्यम फाइदा मिल्न सक्ने तर दिगो योजना बनाएर अगाडि बढ्न सकिने दिन रहनेछ भने आज हक अधिकारको क्षेत्रमा लडेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दा तपाईका लागि विशेष मध्याह्न पछिको समय चाहिँ आफैमा थोरै हिम्मत बढ्दै जान सक्ने समय रहेको छ भने आफन्त प्रियजनहरूसँग पनि नजिक भएर साथ सहयोग लिँदै बढ्न सक्नेछ। रोकिएका कामहरू पुनः सुचारू गरेर बढ्न सक्ने दिन पनि रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि केही सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्ने दिन हो। स्वास्थ्यका कुराहरूमा पनि केही सुधार आउन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो नै मान्न सकिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष महत्त्वपूर्ण तपाईँका कुनै पनि योजनाहरू छन् भने ती कुराहरू सार्वजनिक नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज केही विश्वासयोग्य व्यक्तिहरूले मात्र तपाईँलाई साथ दिनेछन् भने कुरा काट्नेहरू पनि नजिकिन सक्ने दिन रहेको छ। आज केही कारोबारको क्षेत्रबाट भने तपाईँले केही नसोचेको धनहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने केही घरायसी आवश्यकताहरूलाई परिपूर्ति पनि गर्दै बढ्न सक्ने दिन रहनेछ। आज समयमै निर्णय लिने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आज केही साथीभाइहरूसँग चाहिँ केही असमझदारीपन पनि बढ्न सक्ने दिन हो। ठूलो कुनै आर्थिक कारोबारको क्षेत्रमा भने तपाईँले थोरै विचार पुर्याएर बढ्नुपर्ने समय पनि देखिएको छ। चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि केही अवसरहरूको शुभ सूचनाहरू भने तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। मेहनत गरेर बढ्दा मात्र तपाईँले कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज सामाजिक क्षेत्रमा गरेको सहयोग आदिबाट भने मन खुसी पनि रहन सक्ने दिन हो भने मध्याह्न पछिको समय केही हदसम्म तपाईँलाई केही सुधारको महसुस गर्दै बढ्न सक्नुहुनेछ। पढाइको क्षेत्रमा पनि विद्यार्थी वर्गहरूले केही अभिरुचि जगाउन सक्नेछन् भने स्वास्थ्य पक्षमा पनि सुधार महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गाई नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।